अब महानगरले काम पनि दिइरहेछ होइन, बालेन शाह हुनुहुन्छ मेयर, के भन्नुहुन्छ उहाँलाई?
अब उहाँले अब राम्रै गरिरहेको छ। अब उहाँले अब यतिको अरूले गरेर सकेको थिएन, अब उसले चाहिँ राम्रैसँगले गरिरहेको छ भन्नु पऱ्यो। आज जे होस् अब पहिला पनि यस्तो भइदियो, अब अर्कै भइसक्थ्यो होला। अब उसले चाहिँ अब अहिले आएर धेरै राम्रो गर्नुभएको छ।
लेबरले काम गरेको छ, हेल्पर काम। त्यही भएर अब यो हामीले बनाएको चिज जिन्दगीभर बस्छ होइन। फलाना ठाउँको मान्छे पनि आएर बनाएको रे यो रोड भन्ने एउटा बस्छ के।
विदेश जानु परेको कि छैन अहिले? अब यहीँ हुनुहुन्छ होइन, अहिलेसम्म त पासपोर्टहरू बनाउनु भएको छ कि विदेश जानुलाई?
पासपोर्ट बनाएको छ, अब जान चाहिँ गएको छैन।
यही काम पाउनु भने जानुहुन्छ कि जानुहुन्न?
अब राम्रोसँगले यहीँ काम पाएर हुन त अब उहाँ गएर पनि दुःख यति नै हो, भए पनि अब जाने चाहिँ अब खासै मोड चलेको छैन, किनभने अब यहीँ काम पाइरहेको छ।
यही काम पाइयो भने
अब नेपालमै आफ्नै देशमै अब रोजगार पाइरहेपछि किन जानु पऱ्यो। अब एकदम खुसियाली नै छौँ हामी यहीँनिर। अब अर्का देशमा गएर यति दुःख गर्ने हो, उहाँ गएर बढी पैसा त कमाउनु सकिँदैन हामीले। अब त्यो बचत गर्ने नगर्ने ठाउँ त आफ्नो ठाउँमा छ नि, अब जति कमाए पनि मान्छेले त पुग्दैन।
कतिको खुसी हुनुहुन्छ त काम पाउँदा चाहिँ?
काम पाउँदा ठिक छ, राम्रो छ।
एकदम खुसी लागिरहेको छ, एकदम खुसीको कुरा हो यो भन्ने कुरो होइन। अब पहिला यस्तो थिएन, अहिले अब यस्तो रङ्गिन सङ्गिन जताततै अब खोला नालाहरू त्यस्तै सरसफाइ धेरै पहिलाभन्दा धेरै राम्रो छ। त्यो भन्ने कारणले गर्दाखेरि अब धेरै राम्रो छ। काम पनि पाइरहेको छ भन्नु पऱ्यो, अब काम पनि पाइरहेको छ, अब खुसियाली पनि छौँ हामी अब उसले गर्दाखेरिमा। अब जे होस् अब अन्त जानु परेको छैन, टाढा जानु परेको छैन, जे होस् अब भ्यालीभित्रै भनौँ न राजधानी देशमै बसेर काम गर्नु पाएको, त्यही खुसियाली छौँ।
देशमै बसेर काम पाइरहनु भएको छ।
रमाइलो छ, पहिलाको भन्दा धेरै सरसफाइ पनि छ, रमाइलो रङ्गी चङ्गी छ। अब फोहोरहरू पनि त्यति छैन, अब यहाँ धेरै एकदम सरसफाइ छ। अब एकदम खुसी नै भन्न चाहन्छु।
यो उज्यालो गराउनको लागि सबलाई राम्रो फोहोर फोहोर सफा सही सुखार गर्नको लागि यो काम थालेको रहेछ होइन नरबहादुरजीले, त्यही भएर स्वागत गरेर आएको।
के भन्नु छ बालेन शाहलाई?
अब उहाँ अब के भन्नु, अब ठिकै छ, राम्रै छ भन्नु पऱ्यो न। अब जे होस् अब योभन्दा पनि अझै राम्रोसँगले जे होस् प्रकृति बढ्दै जाओस् होइन, त्यही खुसियाली छौँ हामी। अब आज यहाँसम्म पुग्नुभयो, योभन्दा माथि अरू अरू अर्को बेला योभन्दा माथि पुग्नु पाओस्,
प्रधानमन्त्री हुनुपर्छ भन्दैछन् नि त, के भन्नु?
त्यो झनै राम्रो खुसी कुरा। अब सक्नुहुन्छ हो जस्तो अब सक्नुहुन्छ होला अब उहाँले। अब हाम्रो अब उसमा चाहिँ मनमा चाहिँ अब उसको जे होस् अब यहाँसम्म त पुग्नुभयो भने अब पनि अब त्यतिसम्म पुग्न त के टाइमै लाग्दैन होला नि। उहाँले कोसिस गर्नुपर्छ, उहाँ पुग्यो भने झनै त्यो ठाउँमा पुग्यो भने झनै राम्रो हुनुहुन्छ।
काठमाडौँ महानगरपालिकामा पछिल्लो समय भएका विकास र परिवर्तनहरू तपाईहरूलाई हामी देखाइरहेका छौँ। कुनै पनि देश अर्थात् कुनै पनि सिटीको विकास गर्नका लागि आजको भोलि नै परिवर्तन पक्कै पनि हुँदैन। वर्षौँदेखि मेहनत गर्नुपर्छ र निकै समय लागिसकेपछि त्यसको योजना भिजन अनुसार निरन्तर कामलाई अगाडि बढाइयो र असल नियतका साथ इमान्दारपूर्वक काम गर्ने हो भने पक्कै पनि विकास सम्भव हुने रहेछ। किनकि यति बेला काठमाडौँमा भएको विकासले पनि केही परिणामहरू दिइरहेको छ। त्यसैले गर्दा विकास गर्नका लागि लामो समय पक्कै पनि लाग्छ, तर केही विकासहरू त्यस्ता हुन्छन् जसलाई गर्नका लागि धेरै समय लाग्दैन। समय र त्यसका योजना अन्तर्गत तिनीहरूलाई कति समय लाग्छ र कसरी गर्न सकिन्छ भन्ने विषय अत्यन्त महत्त्वपूर्ण हुन्छ। छोटो समयमा हुने विकासहरू एक प्रकारका हुन्छन् र दीर्घकालीन विकासहरू समेत अर्को प्रकारका हुन्छन्। तर केही न केही परिवर्तन र विकास गर्नका लागि बिहानीले दिनको सङ्केत गर्छ भने जस्तो सुरुवाती दिन र सुरुवाती चरणमा समेत राम्रो काम निरन्तर भयो भने पक्कै पनि दीर्घकालमा अवश्य पनि फाइदा हुन्छ र विकास हुन्छ भन्ने परिणामहरू यति बेला काठमाडौँ महानगरपालिकाबाट तपाईँले देखिरहनु भएको छ र जसको साँची तपाईँ हामी सबैजना नेपाली जनता भइरहेका छौँ। किनकि एकपछि अर्को राम्रो काम र उत्कृष्ट कामले गर्दा पछिल्लो समय काठमाडौँको मुहारमा पक्कै पनि परिवर्तन आउन थालेको छ। सबै मानिसहरूले भनिरहनु भएको छ विकास पक्कै भइरहेको छ, नेपाली जनताहरूले विकास भइरहेको छ भनिरहेका छन्। तर कतिपय विकास विरोधीहरूले विकास भएको छैन पनि भनिरहेका छन्। तर तपाईँलाई के लाग्छ, यदि विकास भएको छ या विकास भएको छैन? कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई परिवर्तन भएको र विकास भएको यदि लागिरहेको छ र अझ उत्कृष्ट कामको अपेक्षा गर्नुहुन्छ काठमाडौँ महानगरपालिकाबाट भने मेयर बालेन शाहलाई हौसला बढाउनलाई केही न केही हौसला स्वरूपका कमेन्टहरू चाहिँ कमेन्ट बक्समा दिन सक्नुहुन्छ है। पछिल्लो समय भएका राम्रा काम र उत्कृष्ट कामहरू तपाईँहरूमाझ हामी लिएर आउँदैछौँ।
राम्रो भइरहेको छ भने तपाईले ठिकै छ भनेर कमेन्ट गर्नुहोस् र नराम्रो छ भने केही न केही सल्लाह र सुझाव समेत तपाईले दिन सक्नुहुन्छ। किनकि पछिल्ला नयाँ र राम्रो काम गर्छौँ भन्दै आएका उम्मेदवार र स्वतन्त्र व्यक्तिहरूले तपाई हामी सबैजनाको सल्लाह, सुझाव र प्रतिक्रियालाई पक्कै पनि सिरोपर गरेर अगाडि बढ्नेछन्। किनकि नयाँहरू पनि पुरानै जस्ता भए भने तपाई हाम्रो विश्वासको पात्र र विश्वास गर्न लायक पक्कै हुने छैनन्। त्यसैले जनताको आशा, अपेक्षा र चाहना अनुसारको काम यदि पुराना अर्थात् नयाँ जसले गरे पनि यदि राम्रो गर्छन् भने सबैले सपोर्ट गर्न जरुरी छ। र अझ बढी आशा चाहिँ नयाँहरूमा छ, किनकि नयाँहरूले केही न केही आशा देखाएका छन् नेपाली जनताहरूलाई। उनीहरूले जनताकै आशा, अपेक्षा र चाहना अनुसारको विकास गर्छौँ भनेर लागि पनि रहेका छन् र केही न केही गरी पनि रहेका छन्, जसको सङ्केतहरू यति बेला काठमाडौँबाट पाइरहेका छौँ। यदि राम्रो काम गर्छन् भने पुरानै नेताहरूलाई पनि सबैले सम्मान गरौँ, तर नराम्रो गर्छन् भने चाहिँ अब माफ गर्ने कुनै पनि समय छैन र कुनै पनि आधार छैन। किनकि हामीले 30 देखि 34-35 वर्षसम्म उनीहरूलाई माफ गरिसक्यौँ, अब कुनै पनि माफ गर्ने आधार छैन। अब चाहिँ राम्रो गर्नेहरूलाई सपोर्ट गर्ने, नराम्रो गर्नेहरूलाई देशबाटै लखेट्नुपर्छ भन्ने समेत तपाईँ जनताहरूले भन्न थालिसक्नु भएको छ र यो आवश्यक पनि छ। अब यिनी नराम्रो गर्नेहरूलाई देशमा राख्नु हुँदैन, चाहे पुराना हुन्। यदि राम्रो गर्छन् भने जो छ उसलाई सबैजनाले सपोर्ट गर्नुपर्छ, सबैले देश विकास हुन्छ भन्ने आशा र अपेक्षा चाहिँ गर्नुपर्छ। यसै अन्तर्गत तपाईँ पनि सचेत भइसक्नु भएको छ, विशेष गरेर नेपाली जनताहरू समेत सबैजना सचेत भइसक्नु भएको छ। राम्रो गर्छन् भने सबैले सपोर्ट गरौँ, नराम्रो गर्छन् भने तिनीहरूलाई पत्ता साफ गर्ने जिम्मा तपाईँ हामी सबैजना नेपालीहरूको हो। तपाईँले कुन ठाउँबाट हेरिरहनु भएको छ, कस्तो ठाउँबाट हेरिरहनु भएको छ र काठमाडौँमा बनेका यस्ता राम्रा फुटपाथहरू र उत्कृष्ट कामहरू कसरी हेरिरहनु भएको छ, कुन तरिकाले निहालिरहनु भएको छ, पुरा भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिन चाहिँ सक्नुहुन्छ।